वैशाख 3 गतेको दिन चाहिँ यसरी मेरो छोरी धरानबाट बहिनी नाति आएको छ आजको दिन चाहिँ है साथीहरू। भिडियोको क्लिप क्लिप छ, किनभने मैले पोस्ट पनि गर्नु पाएन, 3 दिन भइसक्यो, आज 4 दिन भइसकेको छ। म चाहिँ बिमारी भएको कारणले गर्दाखेरि चाहिँ पोस्ट गर्नु, भिडियोहरू अपलोड यो पहिल्यै गरिसकेको। म चाहिँ अब सुतेको सुतै भयो, एकदम गाह्रो भएर, साह्रो भएर, फिभरहरू आएर, बडी पेन भएर, अनि त्यही भएर पहिला नै लिएको क्लिप हो यो चाहिँ। अनि बहिनीहरू आउँदाखेरिको लागि है, आउँदाखेरि चाहिँ खिचेको थिएँ, अनि एडिट गर्नु नपाएर चाहिँ अहिले चाहिँ म अब रिकभरी फुल भइसकेको छु। अनि मैले चाहिँ यहाँनिर कोसेलीहरू पनि खोदाल खादाल गर्दैछु। यहाँ सिप्ली थाहा छ हजुरहरूलाई, यो चाहिँ सिप्ली साँधेर खानुपर्छ, एकदम धेरै मिठो हुन्छ है। है, के के जाति कपी। बहिनीको यस्तो थाल पनि लिएर आएछ, उसको सबै।
हामीले नै किनेको होइन।
अनि फेरि है, रुनु पाउँदैन नि मम्मी गएपछि त फेरि।
रुदिनँ त।
रुँदैनस्? हँ?
मम्मी गएपछि त आनन्द लाग्छ।
किन? लाग्छ आनन्द?
साँच्ची हो।
रुन्छस् नि, भनाइ पो त्यस्तो, आमा भनेको आमा हुन्छ नि, आमा जस्तो कोही हुन्छ संसारमा? हुँदैन। आमा नभएको मान्छेलाई सोध्नुपर्छ, होइन?
गिफ्ट हो।
हो, आमा के हो त्यस्तो प्रार्थना गर्दै?
प्रार्थनाले थाहा पाउँछ। अनि यो पनि हो कपी।
हो, आमा।
अब युकेजीमा जान्छ हो।
अँ।
यो युकेजीको कपी यस्तो हुन्छ।
हो।
यस्तो हुन्छ युकेजीको कपी। तै राख्दैनौ।
अनि यतिखेर चाहिँ हामीले खानपान पनि खाइसकेको छौँ। अब उसको सामानहरू बहिनीलाई देखाइसकेको छ। अनि साथीहरू, मेरो चाहिँ अलिकति गलामा फेरि त्यो टन्सिलको कारणले गर्दाखेरि स्वर एकदम बाक्लो भइरहेछ, यसको लागि क्षमा प्रार्थी छु है। अनि यहाँनिर दिदीबहिनीहरू कुराकानी गर्दैछ, मैले पनि सबै कामहरू धन्दा सन्दा गरेँ, खानापान दिइसकेँ। मलाई चाहिँ एकदम गाह्रो भइरहेछ है यतिखेर, अलिकति गाह्रो भन्दा पनि ठिकै मैले सक्ने स्थितिमै छ। अनि यहाँ चाहिँ बहिनी पनि खानासाना खाएर अब रेस्ट गरेर सुतिसकेको छ।
हुन्छ, हामी चाहिँ हिजो आइसकेको। अनि बडी चाहिँ यहाँ बिमारी भएर भ्लग नै बनाउनु भएको छैन, 2 दिन भयो सुतिराख्नु भएको छ।
ज्वरोबाट भाइरल ज्वरो आएर, रुगामर्की आएर है, हालत यस्तो छ। रोस्ट बनाउँदैछु, पापड पनि तारिरहेको छु। अब चाहिँ फिल्म हेर्नु जान आँटेको। डिग्री के हो रे बुढा फिल्मको नाम? डिग्री माइला हेर्नु जान आँटेको। आज चाहिँ तेस्रो दिनमा म चाहिँ बाट उठेको। आज चाहिँ एकदम फुल रिकभरी त छुइनँ, 98% चाहिँ रिकभरी भएर उठेको छु है। अब काम त गर्नै पऱ्यो होइन, झन् सुतिराख्यो भने झन् ज्वरो आउँछ नि त, बिमारी हुन्छ। अनि दबाई सबाई खाएर अहिले चाहिँ आजदेखि चाहिँ 3 दिनमा किचनमा छिरेको छु मैले है। भ्लगहरू पनि बनाउनु पाएको छुइनँ। अनि आज चाहिँ फिल्म हेर्नु जाने भनेर फिल्म हेर्नु जानु आँटेको छौँ है गाइज। आज हामी बल्ल तल्ल म बिमारी उठेर आज चाहिँ डिग्री माइला, यहाँ चाहिँ डिग्री माइला हेर्नु। यहाँ मात्रै आउँछ उज्यालो। यहाँ त कस्तो आएको थियो नि त, होइन? डिग्री माइला हेर्नु आएको।
गाइज, यहाँ आउनु न तपाईँहरूलाई त्यहाँ हेर्नु।
साथीहरू, यो चाहिँ काठमाडौँ नयाँ बस पार्क होइन, को हल, बिजी मलको हल हो है। यो चाहिँ यस्तो छ भित्र। हजुरहरू टाढोबाट हेर्दै हुनुहुन्छ भने थाहा हुँदैन नि त, नआउनेहरूलाई चाहिँ यस्तो छ। अनि हामीले चाहिँ यहाँ डिग्री माइलामा अलिकति पोज पाज पनि दिनु पऱ्यो भनेर बुढा र म चाहिँ अलिकति अब लाइट नआउने क्या, अनि फक्सै नआउने कस्तो हुने। अनि उतापट्टि चाहिँ जुन पोस्टर नभएको ठाउँमा चाहिँ फोटो राम्रो आउँदो रहेछ, यहाँ चाहिँ आउँदैन। हामीले चाहिँ अलिकति पोज दिँदैछौँ। अनि अब यसरी यहाँ चाहिँ अब मान्छेहरू पनि एकदम भिड थियो क्या। अब हामी चाहिँ हाफ डेको हो नि त, बेलुकी नाइट सोको गएको थियौँ। बुढाको कामबाट आएर हामी चाहिँ प्रायः जसो नाइट सोै जान्छौँ, किनभने बच्चा सुत्छ नि त, बच्चा नसुत्दाखेरि चाहिँ अब हेर्नै दिँदैन, निस्किनु पर्ने हुन्छ। अनि मेरो यहाँ माइली बहिनीले यहाँनिर मुख चुच्चो पारी पारी पोज पनि दिँदैछ है साथीहरू। मैले चाहिँ यहाँ जिस्काउँदैछु, के हो चुच्चो पारी पारी भनेर। लु जाऊँ माथि। भयो होला नि, कति? लु जाउँ, सिट हेर्दा हेर्दा ठिक। हामी चाहिँ अहिले फिल्म हलमा भित्र पसिसकेको छौँ। यहाँनिर बस्यो। अनि नानी, मेरो छोरी, स्यारोन छोरी।
डीमा छौँ।
कतिमा छौँ नानी? डीमा पाँचजनाको हेरेको होइन। सबैजना मान्छेहरू आउँदैछ।
पाँचजना होइन, छजना।
हल सिटहरू खोज्दै हुनुहुन्छ। आज भिडै रहेछ नि, अस्ति नै हामी कति कम्ती आएको थियौँ नि। हजुर। Hello everyone, welcome back to my another vlog, guys. अनि हजुरहरू के कस्तो हुनुहुन्छ?
I hope तपाईँहरू सबैजना सुस्वास्थ्य अनि सुमङ्गलको कामना गर्दै हाम्रो भ्लगलाई अगाडि बढाउँ है त। छोरी छ यहाँ स्यारोन, अनि मेरो नातिनी भित्र के गर्दैछ, स्कुल जानु रेडी हुँदैछ। अब हामी चाहिँ स्कुल पुऱ्याउनु जानु आँटेको होइन त छोरी? अनि आज स्कुलको 9:21, 9:30 बजिसकेको छ। स्कुल पुऱ्याउनु जान्छौँ। घाम पनि चरक्क लागिरहेछ, गर्मीको एकदम आभास फिल भइरहेछ। अनि अब स्कुल पुऱ्याउनु जान्छु। अनि दिनभरि के कस्तो गर्छु हजुरहरूले भिडियोमा अन्तिमसम्म बनेर रहनु होला। अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला है साथीहरू। अनि के छ भने आज 2-4 दिन अगाडि म चाहिँ बिमार भइरहेको कारणले गर्दा भ्लग बनाउनु पाइरहेको थिइनँ। आज चौथो दिन भइसक्यो मैले भ्लग नै पोस्ट गरेको छुइनँ। आजबाट चाहिँ म फुल्ली रिकभरी भएर जाति भइसकेको छु। अनि भ्लग बनाउनु स्टार्ट गरेको है। अब म चाहिँ यिनीहरूलाई चाहिँ स्कुल पुऱ्याउनु जान्छु। लु नानी आऊ बेबी। को कहाँ जाँदैन त किटु? लु लु, ब्याग रेडी। पानी खै त? ए पानी रेडी गरेकै छैन त। मैले गरिनँ भने त केही हुँदैन। नानी तिम्रो बोतल ल्याऊ, पानी वाटर बोतल। त्यो नानीको। ए त्यो त होइन, कसैको त्यो पानी पोखिन्छ नि त्यो बोतलको। अनि चाहिँ साथीहरू अब 9:30 हुन आँटिसकेको छ, स्कुल पुऱ्याउँछु यिनीहरूलाई। अनि आएर दिनभरि के कस्तो गर्छु, के कस्तो गर्छु, भिडियोमा अन्तिमसम्म रहनु होला। अनि भिडियोलाई लाइक कमेन्ट पनि गरिदिनु होला भन्न चाहन्छु, सपोर्ट गरिदिनु होला सब्सक्राइब गरेर। ए यहाँ चाहिँ यो यसको स्कुल छैन, पब्जी खेलिरहेछ नाति चाहिँ, खालि पब्जी हो कि फ्री फाइटर। लु नानी मोबाइल राख त तिमी। छिटो ल, छिटो छिटो, come on come on baby, let's go school छिटो छिटो छिटो। यहाँ चाहिँ केटाकेटीलाई खाना दिँदैछु मैले यतिखेर है, भातै दिएँ। खाना भनेको खाना हुन्छ, बाहिरको किनेर खानुभन्दा। अनि बाहिरबाट के के किनेर ल्याइसकेको छ, स्कुलबाट आउँदाखेरि त्यस्तो गर्छ। अनि नानी चाहिँ त हेर्नु न साथीहरू है, मेरो नातिनी एक्लै हुन्थ्यो नि त पहिला। अनि अहिले चाहिँ यहाँ दादा दिदीहरू पाएर एकदम खुसी भइरहेछ, खाना पनि खान मानिरहेछ। अनि यो गइहाल्छ अब उतै, स्कुल पनि यसको लागिसकेको छ। नानीको बर्थडे चाहिँ 14 गते हो, अनि 14 गतेको दिनको लागि बसिरहेछ यिनीहरू चाहिँ। अनि नानीहरूलाई खाजा दिइसक्यौँ, हामीले पनि खाजा खाने निदो गऱ्यौँ। अनि त्यसपछि यहाँ दिदीबहिनी मिलेर यो सिप्ली हो, सिप्ली भनेको कसलाई थाहा छ हजुरहरूलाई होइन, त्यो सिप्ली खाँदैछु, हाम्रो चाहिँ फेभरेट हो। यो चाहिँ बहिनीले लिएर आएको थियो उतैबाट। अनि म बिमारी भएको कारणले गर्दा खानु पाएको थिइनँ नि त। अनि मेरो र बुढाको चाहिँ फेभरेट हो यो। यो चाहिँ भुजासँग सादेर यसरी खाइन्छ क्या, हामी चाहिँ नुडल्ससँग पनि खान्छौँ। अनि मिठो हुन्छ क्या, एकदम अमिलो अमिलो पिरो पिरो, गरममा चाहिँ चट्ट मुख चट्ट पड्काउनु चाहिँ मजा आउँछ क्या। नेपालको त बान्ने खालको हुन्छ, त्यो राईको जस्तै। त्यसो
साडी कस्तो हुन्छ?
नानीको जस्तै बान्ने।
बान्ने छ?
हेलो।
त्यस्तो हुन्छ?
सेनापति हो कहाँ हो?
सबै आएको है सेनापतिहरू।
आज फर्स्ट कस्तो भयो स्कुलमा?
राम्रो।
लु, जाऊ न तिरो त।
अझ आएपछि। भाइ खानु बुझाउँछ। बुढा पनि ड्युटीबाट आइसकेको छ।
जाऊ पढ्नु।
त्यो खाना खानु सरी।
सिप्ली हो।
के छ?
कसले?
अनि बेलुकी गएर हामी चाहिँ दिदीबहिनी बजार गयौँ। अनि बजारबाट सब्जीहरू लिएर आएको छौँ। कागती, करेला, मुला, लट्टेको साग फ्रेस रहेछ। अनि लट्टेको सागले सजिउन पनि लिएर आएँ, त्यो पछाडि देख्न सक्नुहुन्छ होइन, त्यो कुर्सीमा राखेको छु। एकदम मनपर्छ क्या सजिउन चाहिँ हामीले। फेरि महँगो महँगो क्या, यसपालि सब्जी नै छैन, सबै सब्जी महँगोहरू म थन्काउँछु। अनि किचनमा गएर फेरि आफ्नो ड्युटी निभाउनु पऱ्यो होइन। बहिनीले सुँगुरको आन्दा भुँडी खाने भन्दैछ, बुढाले ल्याइदिनु भएको छ। अनि म चाहिँ यहाँ पकाउँदैछु।
कस्तो ढिलो ढिलो भयो नि खिचेको।
यो चाहिँ के आएको?
पानी अझ उता साथ हुन्छ।
सबै ठिक छ? करेला नुन लागेछ? आकाबारे खोर्सानी तिते करेला, झिम्काइदेऊ बुढा तिम्रो परेला। पुग्यो सबै। अझ यस्तै काँक्रा कस्तो छ काँक्रा आजको?
कहाँ मिठो छ।
मिठो छ। अन्सरलेको पाहाड काँक्रा भन्दा पनि मिठो छ। खाने थपिदिउँ।
भयो।
चिसो खान सक्दिनँ।